संसारभरिबाट हामीलाई हेरिरहनुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले संसारभरि धेरै किसिमका बिरामीहरू छन्, धेरै किसिमका समस्याहरू छन्। कतै चङ्गाइको खाँचो छ, कतै छुटकाराको खाँचो छ। कति मानिसहरू शारीरिक रूपमा बिरामी छन्, कतिजना मानसिक रूपमा बिरामी छन्, कतिजना आत्मिक रूपमा बिरामी भएका छन्, त्यसै गरी कतिजना सामाजिक रूपमा बिरामी परेका छन्। यी विभिन्न किसिमका बिरामीहरूलाई येशू ख्रीष्टको नाममा चङ्गाइ हुन्छ। येशू ख्रीष्टका नाममा यिनीहरूले पक्कै पनि छुटकारा पाउँछन्। तसर्थ प्रियहरू, मैले यस घडी आजको दिन म तपाईँहरू सबैको लागि संसारभरिबाट, चाहे तपाईँ डाक्टरले माया मारेको बिरामीबाट ग्रसित हुनुहोस्, चाहे जुनसुकै बिरामीबाट थला परेको किन नहुनुहोस्, तपाईँहरूको लागि म प्रार्थना गर्नेछु। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। सारा संसारभरिका रोगी, बिरामी, दुर्बल, समस्याग्रस्त मानिसहरूको लागि हामी प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरले प्रभु ती मानिसहरूलाई सहायता गर्न सक्नुहुन्छ। संसारका डाक्टरले, संसारका औषधिले केही गर्न सक्दैन, मात्र तपाईँ प्रभु येशूले चङ्गाई र छुटकारा दिन सक्नुहुन्छ भन्ने विश्वासका साथ प्रभु तपाईँको वचनको दाबी गरेर म प्रार्थना गर्दछु। र तपाईँको वचन जसरी यशैया 53:5 भन्दछ, उहाँको पाएको कोर्राको चोटले हामी निको भयौँ। र विशेष गरी प्रभु यो संसारभरि थुप्रै थरीका मानिसहरू छन् जो क्यान्सरबाट पीडित छन्, जो किडनी फेल भएर लडेका छन्। यी मानिसहरूलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, निको पार्नुहोस् र हामी विश्वासको प्रार्थना गर्दछौँ। र कतिपय मानिसहरू प्रभु हस्पिटलको बेडमा छन्, उनीहरूलाई दुर्बल अवस्थामा उनीहरू ओ प्रभु मृत्युलाई पर्खेर बसेको अवस्था पनि छ। ती मानिसहरूलाई जसरी मर्कुस 1:34 अनुसार तपाईँले निको पार्नुभएको छ। धेरै रोग बिरामले ग्रसित मानिसहरू जब प्रभु येशू ख्रीष्ट कहाँ आए, त्यहाँ रोगग्रसित मानिसलाई पनि प्रभु येशूले निको पारेको जुन यो मर्कुस 1:34 पददेखि तलले भन्दछ, यो कुरा प्रभु हाम्रा कतिजना हस्पिसमा थला परेका मानिसहरूलाई पनि चङ्गाइदिनुहोस्, निको पार्नुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। पिता, हामी त्यसै गरी प्रार्थना गर्दछौँ। हाम्रा कतिजना रोगी बिरामीहरू प्रभु दुष्टात्मा भूतात्माबाट सताएर किसिम किसिमका रोग, किसिम किसिमका समस्याले ग्रसित भएको अवस्थामा छन्, ती मानिसहरूलाई पनि तपाईँ परमेश्वरले छुटकारा गर्नुहोस्। र जसरी प्रभु याकूब 5:14-16 भन्दछ, विश्वासको प्रार्थनामा कति धेरै शक्ति छ भन्ने कुरा जसरी त्यहाँ लेखिएको छ, प्रभु अवश्य पनि विश्वासको प्रार्थनामा ठुलो आशिष छ र विश्वास बिना गरेको प्रार्थना व्यर्थ हुन्छ। तसर्थ हामी विश्वाससहित प्रार्थना गर्दछौँ। र संसारभरिका रोगी बिरामीहरू जसलाई डाक्टरले माया मारेको छ, जसलाई परिवारका सदस्यले माया मारेका छन्, ती मानिसहरू पनि येशू ख्रीष्टको जीवित अनि उच्च नाममा निको हुनेछन्, हामी विश्वास गर्दछौँ। र अहिले हामी कतिपय रोगी बिरामीलाई सम्झन्छौँ। कतिजनाको किडनी फेल भएर हामीलाई प्रार्थनाको विषय राखेका छन्, कतिजनाको जीवनमा प्रभु यो क्यान्सर आएको छ, कतिजनालाई प्रभु विभिन्न किसिमका किसिम किसिमका रोग बिरामीहरूले ग्रसित पारेर डाक्टरले पनि पत्ता नलागेको अवस्थामा तपाईँ परमेश्वरले नै सहायता गर्नुहोस्, ती मानिसहरूलाई निको पार्नुहोस् भनेर प्रभु हामी प्रार्थना गर्दछौँ। हे पिता, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। जसरी तपाईँको वचनमा प्रभु तपाईँले भन्नुहुन्छ प्रस्थान 15:26 म निको पार्ने परमेश्वर हुँ र तपाईँले निको पार्नुहुन्छ। तपाईँले मात्र निको पार्ने जुन प्रतिज्ञा गर्नुभएको छ, त्यो प्रतिज्ञाको वचनअनुसार प्रभु ती मानिसलाई निको पार्नुहोस्। हामी विश्वासको प्रार्थना गर्दछौँ। त्यसै गरी प्रभु हामी प्रार्थना गर्दछौँ। अरू विभिन्न किसिम किसिमका रोगग्रस्त भएर प्रभु कतिजना सडकमा बसिरहेका छन्, ती सडकमा बसिरहेका मानिसहरूलाई पनि सहायता गर्नुहोस्। र कतिजनाको प्रभु क्यान्सरको कीटाणुहरू आएको छ, त्यो कीटाणुहरूलाई येशू ख्रीष्टको पवित्र आत्माको शक्ति सामर्थ्यमा पवित्र आत्मा तपाईँले ती रोग कीटाणु भाइरस ब्याक्टेरियाहरूलाई विभिन्न भाइरसहरूलाई येशूको नाममा हामी रद्द गर्दछौँ। तिनीहरूबाट छुटकारा पाएको हामी घोषणा गर्दछौँ। प्रभु हामी त्यसै गरी प्रार्थना गर्दछौँ। जुन किसिमका यी देशमा सामाजिक बिरामीहरू, सोसल बिरामीहरू छन्, येशूको नाममा निको भएको कुरा प्रभु दोस्रो इतिहास 7:14 दबाई गरेर यदि मेरो नाउँ दिएको प्रजाले नम्र भएर प्रार्थना गर्छ भने म त्यसको प्रार्थना सुन्नेछु, त्यसको देशलाई स्वस्थ पार्नेछु भनेर त्यहाँ लेखेको छ। र प्रभु हाम्रो देश पनि बिरामी छ, यो बिरामी अवस्थामा ग्रसित देश नेपाललाई पनि तपाईँ चङ्गाइदिनुहोस्। हामी प्रार्थना गर्दछौँ। पिता हामी प्रार्थना गर्दछौँ। त्यसै गरी देश विदेशमा भएका नेपाली भाषी दाजुभाइहरूको चङ्गाइको लागि प्रार्थना गर्दछौँ। कतिजना प्रभु मानसिक बिरामी भएर रोड रोडमा हिँडेको अवस्था छ, ती मानिसहरूलाई पनि चङ्गाइदिनुहोस्, निको पार्नुहोस्। र त्यसै गरी प्रभु हामी अरू बिरामीहरूको लागि पनि प्रार्थना गर्दछौँ। कतिजना प्रभु टाउको दुख्ने, कतिजनाको माइग्रेन, कतिजनाको अरू विभिन्न ब्याक्टेरिया भाइरसले गर्दा उनीहरूको प्रभु किडनी फेल भएको छ, कतिजनाको मुटुले काम नगर्ने, मुटुको प्वालहरू परेको अवस्था छ। यस्ता अवस्थाका बिरामीलाई पनि प्रभु हामी विश्वासको प्रार्थना गर्दछौँ र ती मानिसहरूले पनि विश्वास गरेर निको हुने इच्छा गर्न सकुन् हामी प्रार्थना गर्दछौँ। प्रभु जसरी तपाईँले के अरे हिजकिया राजाको 15 वर्ष आयु थपेर उसको जीवनमा उदेक र अचम्मको आरोग्यता लगाइदिनु भयो, आयु थपिदिनु भयो, त्यसै गरी प्रभु अहिले कतिजना मर्ने लक्षणमा पुगेकाहरूलाई पनि निको पारिदिनुहोस्। प्रभु विश्वासको प्रार्थनामा ठुलो आशिष छ, चङ्गाइ छ, छुटकारा छ, हामी विश्वास गर्दछौँ। त्यसै गरी हामी के अरे दोस्रो इतिहास 5 अध्यायको नामान कुष्ठरोगीको बिरामीबाट जसरी नामान कुष्ठरोगीले छुटकारा पायो एलिसिया भविष्यवक्ताको आज्ञा पालन गर्दाखेरि, त्यसै गरी अरू कतिपय मानिसहरूले पनि चङ्गाइ र छुटकारा पाउन सकुन् भनेर प्रभु हामी प्रार्थना गर्दछौँ। प्रभु हामी यो विशेष गरी चङ्गाइ र छुटकाराको प्रार्थना गर्दछौँ र यी प्रभु जतिजना बिरामी छन् उनीहरूको लागि हामी निरन्तर प्रार्थना गर्नेछौँ। उनीहरूको जीवनमा उदेक र अचम्म लाग्दो काम तपाईँले नै गर्नुहोस्, हामी विश्वासको प्रार्थना गर्दछौँ। पिता, विश्वासको प्रार्थनामा शक्ति छ, विश्वासको प्रार्थनाले चङ्गाइ गर्छ र हामी जतिजना प्रभु देखेका नदेखेका हाम्रा प्रियहरूलाई र हाम्रा मित्रहरूलाई र हाम्रो खेदो गर्नेहरूको लागि पनि हामी प्रार्थना गर्दछौँ। ती मानिसहरू पनि सुस्वास्थ्य पाउन्, ती मानिस पनि दीर्घ हुन्, ती मानिसले पनि चङ्गाइ पाउन् भनेर हामी विश्वासको प्रार्थना गर्दछौँ। पिता, हामी प्रार्थना गर्दछौँ फेरि पनि विभिन्न किसिमका बिरामीहरूलाई तपाईँको शरणमा राख्दछौँ। देशमा भएका, विदेशमा भएका, ओ प्रभु नेपाली भाषी, अरू गैर नेपाली भाषी सबैलाई येशूको नाममा सँगै येशूको नाममा छुटकारा भएको होस् र ती सबैले सहायता पाउन सकुन् भनेर हामी प्रार्थना गर्दछौँ। पिता, हामी यो विश्वासको प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभएको छ, जवाब दिइसक्नु भएको छ। हामी प्रार्थना गर्दछौँ। येशू तपाईँको जीवित अनि उच्च नाममा चढाउँछौँ, सुनि ग्रहण गर्नुहोस्। आमेन।